Hello hello everyone, welcome back my YouTube channel. आज पनि म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज म कहाँ जाँदैछु भनेर हजुरहरूले थम्बनेल टाइटल देखेर त थाहा पाइसक्नुभयो। त्यही पनि म भन्छु है त साथीहरू, आज म कहाँ जाँदैछु भन्दा हाम्रो गाउँको लोसार कार्यक्रम छ पोखरामा, सो हामी वहाँ जाँदैछौँ। अनि साथीहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई सबैजनालाई ह्याप्पी लोसार भन्न चाहन्छु। लोसारको धेरै धेरै शुभकामना अनि आउँदै गरेको नयाँ वर्षको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला है त। त्यही हो आज चाहिँ। अनि साथीहरू, आज भिडियो के कस्तो हुन्छ त्यो त थाहा छैन, जे जस्तो पनि हेरेर माया गरिदिनु होला है त साथीहरू। त्यही हो। अनि भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि छोड्नुहोला, त्यही भन्न चाहन्छु। त्यही हो, अब चाहिँ म चाहिँ जान्छु ल साथीहरू। त्यही हो, अब घरबाट हिँडेको हामी। त्यही हो, अब एकैचोटि वहीँ गएर नै भेट्ने होला। अब बाटोमा भिडियो गर्न त्यस्तै होला साथीहरू, जे जस्तो भए नि भिडियो चाहिँ हेरिदिनु होला है त। त्यही हो, म चाहिँ हिँडेँ। दिन चाहिँ घाम लागेको छ साथीहरू, घाम। म चाहिँ हिँड्दैछु है साथीहरू। यता कति घिनलाग्दो आएको छ, मेरो क्यामेराको क्वालिटी नै छैन साथीहरू, जे जस्तो पनि हेरिदिनु होला भन्न चाहन्छु। हिमाल चाहिँ मस्त देखेको छ है साथीहरू। यतातिर तुयालो त लागेको छ, त्यही पनि हिमाल क्या मस्त देखेको छ। अब चाहिँ हामी हिँड्यौँ साथीहरू।
A few moments later.
उल्लेरी पोखरा तमु सेवा समाज चेलीबेटी भेटघाट साथीहरू।
ल साथीहरू, अब चाहिँ आइपुग्यो है हामी। यता त फोटोसुट हुँदै रहेछ। साथीहरू, अब चाहिँ आइपुग्यो हामी। हेलो हेलो, यता दिदी। आज सुरु। मकै रहेछ यता।
एकछिन बस्नु, म एकछिन।
बियरहरू, रक्सीहरू, यता हुक्सीहरू।
एकछिन काममा जानु।
यता खजानीको लाइन।
त्यो टल्केर।
ल त त्यस्तै हो।
ससेज आयो, ससेज।
कृपया खाजा लिइसक्नु भएको छ भने यो अगाडि हलभित्र प्रवेश गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो छोटो, यो ल्होसारको यो छोटो औपचारिक कार्यक्रम अब सुरु हुन गइरहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो समाजको अध्यक्षज्यूको अनुमति अनुसार, उहाँको निर्देशन अनुसार म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कृपया एकछिन केही समयको लागि हाम्रा सम्पूर्ण इष्टमित्रहरूलाई यो धन्यवाद भन्न चाहन्छु। सप्रिलो, कुप्रिलो अर्थात् गिद्धवर्गको ससम्मान बहिर्गमन गरौँ र सप्रिलो अर्थात् सर्पवर्गको शुभ आगमनको यो शुभ सन्ध्यामा अब म यो कार्यक्रमलाई छोटो औपचारिकतातर्फ उन्मुख गराउन चाहन्छु। उहाँलाई स्वागत गर्न, सम्मान गर्न लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो अध्यक्षज्यूको अनुमति लिएर म आसन ग्रहणतर्फ नै छोटो कार्यक्रमलाई बढाउन चाहन्छु। हाम्रा अभिभावकको रूपमा अग्रज ज्येष्ठ नागरिक समाजसेवी आमा उहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी हाम्रा सल्लाहकार रत्नकुमारी गुरुङ रत्नजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो समाजको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। यसै गरी उल्लेरी गाउँ सुधार समितिका अध्यक्ष र हाम्रा समाजका सल्लाहकार आदरणीय दाजु गणेश बहादुर गुरुङलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी दुर्गाबहादुर तमु, दुर्गा दाई, टाढी निवासी, उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि मञ्चमा बोलाउन चाहन्छु। उहाँ पनि हाम्रो समाजको सल्लाहकार हुनुहुन्छ। काफ्ले टाइगर हिल तथा धार्मिक तथा पर्यटन पर्यटकीय क्षेत्रका अध्यक्ष पानसिंह तमु, उहाँ हाम्रो समाजको सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र गर्न चाहेँ। र हाम्रो गाउँको सेरोफेरो, हाम्रो गाउँको किनारी समेटेर असाध्यै एउटा मार्मिक गीत लेख्नुभएको छ, जो हामी सबैको मुख मुखमा, मन मनमा यो आवाज गुन्जिएको छ। उल्लेरी किनारी गीतका रचनाकार कवि देवकुमार गुरुङ, उहाँलाई हामी दर्शकको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै विगत झन्डै 2 दशकभन्दा लामो समयदेखि आफ्नो यो हामी तमुहरूको नानीको पनि सुस्वास्थ्यको लागि हामी तमु समाज हृदयदेखि नै हार्दिक प्रार्थना गर्न चाहन्छौँ। उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। हाम्रो
रिजल्ट आउँछ भनेपछि जेठ असारमा चाहिँ हामीले गुरुङ गाउँको उत्कृष्ट विद्यार्थीहरू जो चाहिँ सरकारी स्कुलमा पढ्छ, त्यो गरिबको परिवारमा पनि उत्कृष्ट ट्यालेन्टेड विद्यार्थीहरू जन्मेको छ। त्यो गुरुङ गाउँमा पनि, गुरुङ परिवारमा पनि भोलि एकदम ठुलो लिडिङ गर्ने सम्भावना भएको बच्चाहरू जन्मेको छ। त्यो बच्चाहरू कोल्याप्स हुन नपाओस्, उनीहरूको बाबा आमाको हैसियतले, आर्थिक हैसियतले गर्दा उनीहरू पढाइ बिचमै छोड्न नपरोस्, उनीहरू गाइडेन्सको अभावले गर्दा भड्किन नपरोस् भनेर अब हामी 2082 सालमा 10 जना गुरुङ, हामी परिवार गुरुङ समाजबाट 10 जना उत्कृष्ट दिमाग भएको, उत्कृष्ट नतिजा ल्याएको बच्चाहरूलाई हामी पोखरामा होस्टेलमा राखेर पढाउँदैछौँ। गर्दाखेरि के हुन्छ, तपाईँ हामी यहाँ धेरै लाउरे परिवेशको छौँ, तपाईँहरू पनि हामी पनि विचार गरौँ न, हामी लाउरे हुँदाखेरि, हामी गुरुङहरू लाउरे हुँदाखेरि कस्तो थियो? हामी गाउँघरमा खेती किसान गर्थ्यौँ, हामी साधारण एउटा के अरे केही नजान्ने मान्छे थियौँ। तर एउटा त्यो मान्छेलाई के भर्ती गराएर एउटा क्याम्पभित्र राखेर एकदम सबै कुरा ट्रेनिङ दिँदाखेरि त्यो लाउरे लाउन जान्ने, खान जान्ने, बोल्न जान्ने, हतियार चलाउन जान्ने, हरेक कुरो आफूलाई डिफेन्स गर्न सक्ने, हरेक कुरो पढ्न पनि सिकाउने गर्दा जे भन्छ त्यसमा ऊ पोख्त भयो। गर्दाखेरि अफसर बनेर आयो, पेन्सन पाकाएर आयो, अहिले यति रमाइलो गर्ने मौका मिलेको छ। भने जस्तै हामी पनि त्यो आधा काँचा बच्चाहरूलाई, जोसँग ट्यालेन्ट छ त्यो बच्चालाई होस्टेलमा राखेर त्यसरी नै हामी गाइड गरौँ, त्यसरी नै उसलाई पढ्ने वातावरण दिउँ, त्यसरी नै उनीहरूलाई निजामतीमा जाने प्रेरणा दिउँ, त्यसरी नै अड्डा के अरे पुलिस आर्मीमा जाने प्रेरणा दिउँ, त्यसरी नै राजनीतिमा जाने प्रेरणा दिउँ न। भनेपछि एकजना के अरे सहायक मन्त्री हुँदाखेरि कति बजेटहरू आउन सक्यो भने हाम्रो लाइन नै हाम्रो नेताहरू भए कति आउला, विकास कति होला गर्दाखेरि यसरी तपाईँ हामी अहिले यो थोरै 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 रकम हामीले तपाईँहरूले जम्मा गर्नुभयो भने त्यो थोरै थोरै रकम युगज्योति फाउन्डेसनलाई दियो भने त्यो पैसा सिधा रूपमा स्कुलको, त्यो गाउँको स्कुलको बच्चाहरूलाई हामी गर्नेछौँ। यो साल हामी 10 जनालाई गर्दैछौँ भने भोलि 50 जना, 100 जना, 150 जनालाई हामी राखेर पढाउँछौँ। भनेपछि त्यो बच्चाहरू अब उच्च शिक्षामा पुगेपछि, उनीहरू लोकसेवा लडेपछि भोलि फेरि तपाईँ हामी यसरी स्याकै खाने बेलामा सिडिओ बनेर ऊ यहाँ आउँदाखेरि हाम्रो प्रमुख अतिथि ऊ बनाउन पाओस् न। तपाईँ हामीले पढाएको बच्चा तपाईँ हाम्रै ठाउँमा उच्च पद लिएर यहाँ आउँदाखेरि तपाईँ हामी कति गर्वले छाती चौडा हुन्छ त्यो बेलामा, बल्ल त्यो बेलामा पक्का गुरुङले गर्व गर्ने दिन आउँछ। त्यो आफैले कमाए, आफैले रमाए, आफैभित्र खुसी भएर मात्रै गर्व हुँदैन, बाहिर निस्किने बित्तिकै हाम्रो हैसियत देखिन्छ। त्यसले गर्दा हाम्रो हैसियत बढाउनको लागि एजुकेसनमा, शिक्षामा सबैले चासो दिनैपर्छ, लगानी गर्नैपर्छ। त्यो मात्रै एउटै मात्रै बाटो हो। तपाईँले गरेको लगानी तपाईँकै पालामा तपाईँको खुसी बनेर, तपाईँको गौरव बनेर फिर्ता आउँछ भन्दै युगज्योति फाउन्डेसनको यो शिक्षा शिक्षा अभियानमा सकिन्न हुने कम्तीमा 100 रुपियाँ महिनाको छुट्याइदिनुहोस्, कम्तीमा 100 रुपियाँ महिनाको छुट्याइदिनुहोस्। तपाईँहरू उल्लेरी समाज हुनुहुन्छ, उल्लेरी तमु समाज, उल्लेरी तमु समाजले प्रत्येक सदस्यले 100-100 रुपियाँ महिनाको, एक कप कफी आउँदैन, तर त्यो 100 रुपियाँ युगज्योति फाउन्डेसनमा आउँदाखेरि गाउँ गाउँको गरिबको बच्चाहरू यहाँ होस्टेल बसेर पढ्न पाउँछ। त्यसले उच्च शिक्षासम्म ब्याचलर गर्छ, डिग्री गर्छ, मास्टर अनि पिएचडी गर्छ, ऊ त्यसरी नै त्यही लाइनमा जान्छ। त्यसको जिम्मा हामी लिन्छौँ। किन भन्दाखेरि तपाईँले दिएको रकम फुल एउटा के अरे पारदर्शी हिसाबले हामी किन भन्दा कम्पनी रजिस्टरमा दर्ता भएका छौँ, नेपाल सरकारसँग रजिस्टर भएका छौँ, हाम्रो टिम छ, 5 जनाको टिम छ, भोलि त्यो टिम बढ्दै जान्छ भन्दाखेरि नेपाल सरकारसँग हरेक कुराको अथोरिटी लिएर हरेक कुराको समन्वय गरेर त्यो अघि बढ्ने हो। गर्दाखेरि यसरी हामी कोही न कोही अगाडि बढ्नुपर्छ भनेर हामी अघि बढेका छौँ। तपाईँहरूले पनि तपाईँसँग त्यो 100 रुपियाँ तपाईँसँग हुँदाखेरि कुनै भ्यालु हुँदैन, तर त्यो 100 रुपियाँ यता आउँदाखेरि त्यो गरिबको बच्चाले अहिले 10 जनाले पढ्छ, भोलि 100 जनाले पढ्ला, भोलि 500 जनाले पढ्ला, त्यो गरिबको बच्चाले पढ्न पाउँछ। त्यही गरिबको बच्चाले तपाईँलाई फेरि एउटा गौरव गर्ने, एकदम छाती फुलाउने दिन त्यो तपाईँलाई दिनेछ भन्ने बाचा गर्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि यो हाम्रो यो तमुहरूको महाचाड यो ल्होसार एकदम रमाइलो गर्नुहोस्, खानुहोस्, उफ्रिनुहोस्, के अरे रमाइलो गर्नुहोस्। तर हामी अलिकति अब यो खाने लाउने यो उफ्रिनेलाई कतिसम्म सीमित गर्ने र योबाट कति हामी फेरि आफ्नो सन्तानको लागि, आफ्नो के देशको लागि कति छुटाउने भन्ने कुरा पनि विचार गरिदिनु भन्न के अरे अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै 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 धन्यवाद स्वर्गीय युक्दुङ। उहाँ शिक्षा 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 कार्यक्रमको अभियन्ता हुनुहुन्छ। हाम्रो समाजलाई सुधारतर्फ उहाँले उन्मुख गर्नुभएको छ। उहाँको युग ज्योति फाउन्डेसनले धेरै ठाउँहरूमा हाम्रो जनजातिका छोराछोरीहरूलाई धेरै आर्थिक र शैक्षिक सहयोग गर्नुभएको छ। सिनो प्राप्त गर्नुहुने सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई। सम्मान बुद्धको प्रतिमा हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको परिवारमा सुख, शान्ति, समृद्धि, मेल, सम्पूर्ण उत्तरोत्तर प्रगति होस् भन्ने पनि हामी उल्लेरी पोखरा तमु सेवा समाज आफ्नै सिद्ध भावसँग हार्दिक अनुरोध र प्रार्थना गर्न चाहन्छौँ। पुनः उहाँको परिवारलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
स्वागत गर्दै हामी यस कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरूलाई म एकचोटि फेरि यस ल्होसार पर्वको शुभकामना दिँदै र हामीलाई मनोरञ्जन गराइदिनु भएको यसै संस्थाका सदस्यज्यूहरू र कार्य समितिका सदस्यज्यूहरूलाई म फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै जस जसले यस संस्थाको लागि आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म एकचोटि फेरि हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम भाषण होइन, रमाइलो गर्ने, भेटघाट गर्ने भन्ने कार्यक्रम रहेको हुँदा समयले नेटो काटिसकेको अवस्थामा म मेरो भनाइ यहीँ नै बन्द गर्न चाहन्छु र साथै आजको जो कार्यक्रम छ यहीँ नै समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त, जय उल्लेरी, जय बुद्ध।
ल, अब खाना खुल्न लाग्यो।
सम्पूर्णलाई ल्होसारे आसिमालो। अब तपाईँ हामी औपचारिक कार्यक्रम समापन भइसकेको छ। हाम्रो चेलीबेटीहरू, भान्जा भान्जीहरू, छोरी ज्वाइँहरू आएर मञ्चमा पालै पाला नाच्ने, सबै रमाउने अब। अनि मिठो नमिठो जो पस्किएको छ त्यो खाएर जानुहुन म अनुरोध गर्दछु। ल, अब मोल्छ्यो र सिररी मारेका झलाला भान्जी दीपिका गुरुङ अनि अरू पनि सम्पूर्ण हाम्रो ज्वाइँ चेला भान्जा भान्जीहरू सबै मञ्चमा आएर रमाइलो गरिदिनु हुन म अनुरोध गर्दछु। ल, आउनुहोस्, कृपया मञ्चमा आउनुहोला।
A few moments later.
Video चाहिँ के कस्तो लाग्यो कमेन्ट छोड्नुहोला है त। त्यही हो भिडियो आजको, गयो खायो आयो, त्यति हो, यसो नाचगान हेरियो, त्यही हो साथीहरू। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.